छु म। त्यसो हुँदाखेरि चाहिँ हामी जुन रूपमा चाहिँ जुन रफ्तारमा अगाडि जानुपर्ने थियो त्यो जान सकिरहेको छैन। यो हाम्रो मात्रै समस्या होइन, यो नेपालको मात्रै समस्या होइन, अहिले ग्लोबल्ली नै यही खालको समस्या हो। किनभने डिजिटल माध्यमहरूले गर्दा, खास गरी इन्टरनेटको विकास र विस्तारले गर्दाखेरि हाम्रा पत्र पत्रिकाहरू खुम्चिँदै गए, अन्य सञ्चार माध्यम खास गरी रेडियो टेलिभिजन खुम्चिँदै गएको छ अवस्था छ भने सोसल मिडियाहरू चाहिँ हाबी हुँदै गएका छन् र अनलाइन सञ्चार माध्यमहरू हाबी हुँदै गएका छन्। र पनि हामी सोसल मिडियामा आउने सूचना र पत्रकारले दिने समाचार फरक कुरा हो। यो कुरा हामीले नागरिकलाई कसरी बुझाउने भन्ने कुरा हामीसँग चुनौती छ। किनभने सूचना त त्यो फेसबुकमा या ट्विटरमा तत्कालै सूचना त जसले दिन सक्छ, तर समाचार चाहिँ गेट किपिङको माध्यमबाट मात्रै जान्छ। भनेको एकभन्दा बढी व्यक्तिहरूले त्यो समाचार सम्पादन प्रशोधन गरिसके पछाडि मात्रै पाठक समक्ष पुग्छ। त्यस कारणले गर्दा पत्रकारिता चाहिँ चौथो अङ्ग भनिहाल्छ। त्यो अवस्था चाहिँ हामी कहाँ छ कि छैन त अहिले भन्दाखेरि एकातिर फेरि हामी अर्को पाटो कस्तो छ भने वान म्यान जर्नलिजम, एउटै व्यक्तिले समाचार खोज्छ, उसैले सम्पादन गर्छ, उसैले अनलाइनमा पोस्ट गर्छ, त्यहाँ के बिग्रियो के बिग्रिएन के मिस्टेक हो, त्यो ह्युमन एररहरू मानवीय त्रुटिहरू पनि सँगसँगै गइरहेको अवस्था छ। त्यसले गर्दा हामी अहिले समग्रमा भन्यो भने हामी चौतर्फी एक खालको सङ्कटमै छौँ भन्दा पनि हुन्छ। जताबाट जुन एङ्गलबाट हेर्दाखेरि पनि हामी सङ्कटकै अवस्था छौँ। अब यो अवस्थाबाट हामीले कसरी पार पाउने र हामी आगामी दिशा कसरी निर्धारण गर्ने र अबको हाम्रो पत्रकारितालाई कता लैजाने भन्ने कुरा चाहिँ सँगसँगै हामीले सोच्नुपर्ने अवस्था पनि आएको छ। यसमा अहिले चाहिँ मैले सरसर्ती म नेपालको मात्रै होइन बाहिरको पनि हेर्दाखेरि पनि अहिले एउटा कस्तो बहस आइरहेछ भने युरोपतिर चाहिँ क्रिएटिभ जर्नलिजम, रचनात्मक पत्रकारिताको दिशामा जानुपर्छ भन्छन् युरोपियनहरू। अमेरिकनहरू चाहिँ समाधानमुखी पत्रकारिता गर्नुपर्छ भन्छन्।